हार्दिक नमस्कार है त हजुरहरू सबैजनालाई। अनि म चाहिँ अघि भर्खर कफी खान निक्लेको थिएँ, अनि आएर ड्रेस पनि चेन्ज गरेको छैन कि, यस्तो छ हालत। अनि फेरि मेरो काम पनि छुट्टी छ, त्यही भएर म चाहिँ आज मेरो कोठा देखाउँदैछु तपाईँहरूलाई, मेरो कोठामा के के सामान छ भनेर है त। हिजो मात्रै लिएको यो स्ट्यान्ड छ। अब चाहिँ म अहिले चाहिँ भुइँमा राखेको छु फोन होइन, अब चाहिँ म यो क्यामेरामा सेट गर्छु। ल सुरुमा चाहिँ म मेरो ढोका, यो मेरो कोठाको ढोका चाहिँ लक गर्दैछु, किनकि मलाई लाज हुन्छ नि त, फर्स्ट टाइम भ्लग गर्नु लागेको। यस्तो लथालिङ्ग छ। अनि अघि घुम्न जाने बेला ऊ चस्मा सस्मा लिएर जाने कि भनेको यस्तो लथालिङ्ग छ। अनि ऊ बेड यस्तै छ, यस्तो छ। अनि मेन कुरा चाहिँ यो ऱ्याकमा के के छ त होइन, मसँग सब चिज आज देखाउँछु म तपाईँहरूलाई। सुरुमा चाहिँ म चेन्ज गर्छु नि त कपडा, कि के गरौँ, चेन्ज गरौँ जस्तो छ हौ। ल है त, धेरै पुरानो पुरानो कपडाहरू छ मसँग चाहिँ यस्तो। ए है त, ल यसलाई लगाइदिएँ। अब के मिलाउँछु म भने मलाई देखिरहेको छैन तपाईँहरूले, थाहा छैन। मान्छेको तिन तरिकाहरू हुन्छ अरे होइन। धनाढ्य हुने मान्छेको स्वभाव चाहिँ दान दिनुमा विश्वास गर्छ अरे। अनि काम चलाउ ठिक ठिकैको मान्छेले चाहिँ अरूसित लिने र परिवारलाई दिने कुरामा विश्वास गर्छ अरे। मेन कुरा चाहिँ मैले हिजो लिएको हो कि यो त्यो स्टिक भइहाल्यो। अनि यो अहिले यो एउटा यहाँ माइक जोइन भइरहेछ, भोलि पर्सि क्यामेरा नि किन्छ होला नि त, त्यही भएर क्यामेराको कनेक्टर हो। अनि के थाहा होइन, मैले फेरि एक डेढ वर्षपछि पड्कास्ट चलायो भने दुईवटा माइक चाहियो नि त, दुईवटा माइक। अनि यो छ, यसलाई राख्ने ठाउँ पनि यहीँ बनाइदियो, यसलाई पनि यतै, ल यो पनि यहीँ टक्क यसरी, यसलाई हल्का यता, यसलाई यसरी, ल। अनि यसलाई चस्मा बनाइदिउँ। मेन कुरा चाहिँ चस्मा हो क्या। त्यो यो खोलको चस्मा चाहिँ यो भिडियो एडिट गर्ने बेला लाउन भनेर लिएको थिएँ। यस्तो छ, कस्तो देख्छ मलाई, देख्छ भन्दा नि अब जस्तो भरे म भिडियो एडिट गरिरहँदा ध्यान दिएर हेर्नुपर्छ नि त, त्यही भएर लिएको चिज हो। अनि त्यसपछि भनेको मेरो यो पुन्टे ब्याग जहाँ जाँदा पनि बोक्ने, त्योसँग चस्मा, ल त्यसको पनि झऱ्यो चस्मा यार। यो त्यसो भन्दा यसलाई चाहिँ यसरी नै राख्नु क्यारे यहाँ। यो चाहिँ त यहाँबाट टिप्ने। अनि यो छ अर्को चाहिँ, यो चाहिँ जापान जाने बेला किनेको, काम चलाउ भइरहेछ, घुम्न जाने बेला लाउँछु मैले यो चाहिँ यसरी। अब यसलाई पनि यहीँ राखौँ, यो खोलौँ, यस्तो छ। यसलाई पनि कहीँ जाने बेला चाहिन्छ, यसलाई पनि यहाँ राखौँ होइन। यो चाहिँ प्रायः युज भइरहन्छ, प्रायः दैनिक युज गर्छु मैले यो चाहिँ। यसलाई चाहिँ यसरी यसको यसमा यसरी राखौँ। यो ब्यागलाई चाहिँ राखौँ क्या हो, ल यसरी यहाँ छाताहरू छ, आँखाको औषधि रहेछ। यो अलि अड्किँदैन, यसले अड्काउनु पर्छ यसलाई चाहिँ। ल टक्काइदियो त। ए यो मोइस्चराइजर रहेछ, यसलाई यहाँ राखौँ। यो चाहिँ नेपालबाट ल्याएको औषधिहरू हो, झन्डु बाम साम के के छ। ल यसलाई चाहिँ ठिक छ। ल यति हुँदैन, अलि राम्रै देख्दो रहेछ। यो चाहिँ नोभेम्बरको त्यही प्यान्टको हो क्या जुन लिएर आएको, तर भोलि पर्सि युज हुन्छ होला, यता राखौँ। ल यसलाई पनि खलास भयो। यो अर्को किताब रहेछ हौ यतातिर चाहिँ। ए यो पनि अब अमेरिका आउने भएपछि भनेर पढ्नलाई भनेर ल्याएको, खासै गति लिएर चाहिँ पढाएको छैन। यसलाई पनि हेर्नुपर्छ है त, यिनीहरूलाई पनि यहाँ राख्नुपर्छ यसरी। ल मेललाई हेर्नुपर्छ।
त्यो फोहोर फालौँ ल। अनि अर्को मेरो सामान भनेको यो पनि छ है। यो पनि अलि एप्पलकै हो, यो पनि $125 समथिङको। अनि यहीँ छ क्या मोजा। यो चाहिँ कहिलेकाहीँ लास्टै खुट्टा चिसो हुन्छ क्या, त्यतिकै सिरकभित्र पनि चिसो हुन्छ। अनि मोजा लगाएर सुत्छु भनेर राखिरहेको हुन्छु त्यतातिर। चेटाको भनौँ न। ल यस्तो देखाइदियो। मेरो यहाँ नेपालको झन्डा पनि छ ल, माया लागेर लिएर आएको अनि टक्क यहाँ झुन्ड्याएको छ यसरी, राम्रो देखेको छ। अनि टक्क म त्यता मेरो टाउको के भन्छ सुत्ने बेला टाउको उता हुन्छ, अनि बिउजिने बेला झलक्क हेर्दा अनि नेपालको याद आउँछ। अनि ल अनि हजुरहरूलाई आजको भिडियोले इन्टरटेन दियो कि दिएन, कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरेर जानु होला। अनि मेरो युट्युबलाई चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। अनि एक लाइक गरेर जोडिनु होला। म भोलि फेरि अर्को धमाकेदार भिडियोको साथमा हजुरहरूको सामु आउनेछु। त्यतिन्जेलको लागि बाई बाई।